यता फेरि फोटो खिचेर मपट्टि आयो के, फेरि म पछि पछि आयो। ल यसले त साह्रै ज्याउ गर्ने भयो भनेर त्यहाँबाट त्यो लट्ठी बोकेर अनि उता पानी धारादेखि उतै पुऱ्यायो नि।
This Nepali auntie is still a don. झ्याउ भयो भनेर। Hey guys, what's up? Welcome back to my channel. So, एक महिना अगाडि चाहिँ एउटा भाइरल भिडियो निक्लेको थियो, Nepali woman attacking British woman.
Same like this hair.
Scaring him. You're scaring him.
You have same like this.
It's okay. Your camera.
Oh my god! त्यो भिडियोमा सबैजनाले आफ्नो भ्युज झार्नु भएको थियो। अब कसैले नेपाली वुमनको फल्ट भन्नुभएको थियो, कसैले अब ब्रिटिस वुमनको फल्ट भन्नुभएको थियो। तर त्यो दिन के भएको थियो हामी कसैलाई थाहा थिएन। अब धेरै जस्तो न्युज मिडिया वेबसाइटहरू अनि भिडियो सेयरिङ वेबसाइटहरूले चाहिँ अब ब्रिटिस वुमनको साइडको स्टोरी मात्रै देखाएको थियो, तर हामीलाई थाहा थिएन नेपाली वुमनको साइडको स्टोरी के थियो भनेर। सो त्यसैले आज बल्ल बल्ल हामी सबैजनाको मनमा शान्ति आउनेछ। अब तपाईँहरूले मैले बनाएको भिडियो देख्नु भएको छ भने तपाईँहरूलाई थाहा छँदैछ होला अब मैले कसलाई सपोर्ट गराएको थिएँ भनेर। अब मैले नेपाली वुमनलाई सपोर्ट गराएको थिएँ, अब किनकि
Him.
Same like this hair.
You're scaring him.
You have same like this.
Okay. Your camera between.
Oh my god! Yeah, man. I love this woman. This woman is amazing. Nepali भएर नेपालीलाई सपोर्ट नगरे कसलाई गर्ने त? त्यो भिडियो हेरेको सबैजनाले जस्तै मैले पनि मेरो आफ्नो भ्युज र ओपिनियन सेयर गरेको थिएँ। मलाई जे राइट लागेको थियो मैले त्यही भनेको थिएँ। एनिवेज, फाइनली हिजो अस्ति भर्खरै नेपाली वुमनको साइडको स्टोरी निक्लेको थियो। दुईटा इमेल रिसिभ गराएको थियो अब नेपाली आन्टीको साइडको स्टोरीको बारेमा। So this one is from Shreya Chapagai. Hey James, it would be cool if you could react to this video. This is from the आन्टीको point of view. Another email I received was from Anu Acharya. Hello Dai, I am Anusha Acharya. Like some months ago you posted a video about a Nepali woman attacking British woman. We all didn't knew the reason about it, but I'm not sure if you have seen another video of her or not. But just to let you know, so you can react to the video of the reason why the Nepali woman was attacking British woman. I've sent you the video at your Facebook. Please have a look. Thank you. Lots of love from me as your big fan. Thank you. Now I want to thank Anu and Shreya for sending me this video. Otherwise मलाई थाहै हुन्न थियो अब भिडियो निक्लेको थियो भनेर, किनकि अब I'm not really updated with Facebook and all that. So anyways, let's go ahead and watch this video.
So we are at the place where there was a
Wow. Look at the place.
discussion between the British woman and a Nepali woman. So here is the lady who was we asked her the main reason behind the chasing.
That's the Nepali auntie.
So दिदी, खास के भएको थियो?
Nepali आन्टीले मिलाउँदै क्या लुगा इन्टरभ्यूको लागि।
हजुर, त्यो इङ्ल्यान्डको आमा छोरा आएको थियो बर्खामा, यो भदौको अन्तिमतिर हो।
हजुर।
अनि आएर चिया मागेको थियो आमा चाहिँले। छोरा चाहिँ त अब चिया नखाने छोरा त सिधै गइसिधेको हो, उतै पुगेको थियो। आमा चाहिँ नानी चिया खाने बस्दा एक कप चिया खाने भनेर आमा छोरा दुइटा मिलेर अनि दुइटाले एक कप चिया खायो। अनि उसले अब चियाको दाम कति हो भनेर सोध्यो भने यो सानो कप पनि छ मेरो, यो ठुलो कप पनि छ। यो ठुलो कपको चाहिँ 150 हो, यो सानोको चाहिँ 100 रुपियाँ हो।
So that's the big cup.
नत्र उसले सोधेको भएदेखि म यो चिया पनि मिलाएर दिन्थ्यो के, त्यसले सोध्नु पनि सोधेन।
हजुर।
अनि लास्टमा अनि चिया खाइसकेपछि यसको 150 भनेर भन्दाखेरि सिधै रिसाएर त्यसले त पैसा पनि हातमा दिएन, सिधै पैसा तल भुइँमा फ्यालिदियो। पैसा भुइँमा फ्यालिदिएपछि नै आमा छोरा उता गएर खोइ के के भन्यो बाहिर निस्क्यो।
हजुर।
अनि जला भित्रबाट क्यामेरा निकाल्यो, पहिला क्यामेरा निकालेर मेरो सैबुरमा फोटो खिच्यो। सैबुरमा फोटो खिचिसकेपछि अनि मैले चाहिँ सैबुरमा फोटो खिच्नु देखेपछि रिस उठ्यो। चियाको पैसा भुइँमा फ्यालेको नि मैले मतलबै भएन, हामी दुईजना बुढाबुढी ठिकै छ, त्यसले पैसा भुइँमा फाल्ने मैले केही हामीले केही हुँदैन भनेर हामी सुहाएरै बसेको थियो,
Okay.
हजुर।
सुहाएर बसेको थियो। अनि जब त्यो गएर क्यामेरा सैबुरमा फोटो खिच्नु गयो त्यतिखेर चाहिँ रिस उठ्यो मैले। अब मेरो सैबुरमा तिमी किन फोटो खिच्ने, मेरो सैबुरमा फोटो खिच्नु पाउँदैन भनेर मैले चाहिँ क्यामेरासँगै उता दगाल्यो। उता दगाल्दाखेरि मलाई दगालेर मलाई उताबाट दगालेर यहाँ तल उयो बाहिरदेखि यतासम्म त्यसले दगालिदियो।
Yeah, आमा।
दगालिसिदिएपछि अनि त्यहाँबाट चाहिँ यो सेटअप भनेर दगाल्यो। अनि दगालेपछि त्यसले सिधै उसको जलामा गयो। जलामा जाँदाखेरि जलाको च्यानबाट त्यो जलाको यस्तो खकान बाँध्ने ठाउँमै उसको स्विच न्याप राखिदिएछ। त्यो स्विच न्याप निकालेर सिधै खोलबाट निकालेर एकैचोटि मैले त चक्कुले हेटा गर्नु आयो।
हजुर।
चक्कुले हेटा गर्नु आएपछि त अब म त तनावै भयो, अब केही सोच्नु सकेन।
चक्कुले अट्याक।
भित्र आएर लट्ठी फालेको टुक्रा एउटा थियो, त्यो फालेको हो, त्यो फालेको टुक्रा फेरि पनि फेरि यहाँ यस्तो छ कि भाइ, यो फालेको फर्स्टमा एउटै थियो मैले लिँदाखेरि,
लट्ठी त्यही हो ये आमा।
हजुर हजुर।
पछि यहाँ अलिकति मात्रै बाँच्ने बाँकी रहेछ यो पुरानो।
हजुर।
अनि उसले चाहिँ उताबाट त्यसको दुईटा लट्ठीले, म चाहिँ यो फालेको यसो समातेछ, उसले चाहिँ अनि उताबाट त्यो दुईटा लट्ठीले जम्मै मलाई हान्नु आउँदाखेरि मैले यो फालेको चाहिँ दुईटा हातले यसरी हान्दाखेरि यो फालेको दुईटा गयो के, दुईटा गएपछि फेरि मैले त्यो
ए हजुर।
टुक्रा रहेछ।
एउटा मात्रै फालेको उचालेर लाने ठाउँमा दुईटा फालेको उचालेर गएपछि लट्ठी दुईटा देख्यो के।
That's why I was wondering किन दुईटा लट्ठी क्या।
हजुर।
अनि गएपछि नि म त अलिक उताबाट चाहिँ म फर्केर आएको थिएँ यतै।
हजुर।
फर्केर दुई तिन कदमै यता आएको थियो। अनि त्यतिखेर चाहिँ अब उसले केही न केही टिप खेलेको रहेछ कि त्यो क्यामेराले राख्ने भनेर त्यसले त्यो अनि पछि पछिबाट आयो भने त्यो रेकर्ड गर्ने भनेर त्यसले गरे जस्तो छ।
हो, हजुर
या त फेरि फोटो खिचेर मपट्टि आयो कि फेरि म पछि पछि आयो। ल यसले त साह्रै ज्याउ गर्ने भयो भनेर त्यहाँबाट त्यो लट्ठी बोकेर अनि उता पानी धारादेखि नि उतै पुऱ्याएँ नि।
This Nepali auntie is still a don. झ्याउ भयो भनेर। Okay.
पानी धारादेखि उता पुऱ्याएपछि अनि भुइँमा बस्यो, सरी सरी म गल्ती भयो सरी सरी भनेर। अनि त्यहाँबाट त्यो लट्ठी चक्कु क्यामेरा सबै एकै ठाउँमा पोको पारेर सरी सरी भन्नु थाल्यो। अनि त्यहाँबाट त मैले त अब रिसको जगमा कराउनु पनि कराएँ, के के भने मैले मुखबाट जे आयो त्यही
हजुर
अभियसली
भनिदिएँ मैले।
हजुर
रिसाएपछि अब
अनि त्यहाँबाट
हजुर ठिक।
के के निक्लिन्छ के के अब थाहै भएन मान्छेलाई।
उताबाट गोरा ल्याउने मुस्ताङबाट कोही एउटा दाइ थियो, त्यो गोरा लिएर आएको थियो। अनि गोरा ल्याउनु दाइले पनि यी दाइले त यसो चक्कु देखायो, चक्कु देखाएर चिया एक कपको बारेमा यसरी चक्कु देखाएर मैले एकदम त्यो गरेँ दाइ भनेर त। अनि कुहिरेले पनि ए म त यो केटा यसरी कुदेर आएको त बिरामी भएर पो आएछ भने त यस्तो पो रहेछ, थत् यस्तो खैरे भन्यो। त्यहाँदेखि त्यहाँबाट त्यो दाइसँगै म पनि यता फर्केर आयो। अनि त्यो आमा छोरा चाहिँ उतै गयो, त्यति हो भाइ त्यो।
ए
अनि सरी सरी भन्नु थाल्यो, सरी लट्ठीले त छोएकै छैन उसको, उसले पो लट्ठी यता जम्मै हान्नु आउँदाखेरि मैले हान्दाखेरि यो लट्ठी दुई टुक्रा भयो।
यो चाहिँ हो, that's true है, किनकि अब उहाँले लट्ठीले हान्नै भएन, हान्ने भनेर यस्तो गर्नुभएको थियो डराउनुको लागि, तर
मैले त्यो पानी धारामा चाहिँ रिस उठेर मैले त्यो एउटा ढुङ्गा चाहिँ त्यत्रो फिल्लामा चाहिँ हानेको त्यो उसमा देखिरहेछ ढुङ्गा चाहिँ यहाँ फिल्लामै यत्रो ढुङ्गा टिपेर यहाँ
ए
या
हान्थ्यो। अनि त्यहाँबाट यहाँ यसले अति गऱ्यो भने अति उता गर्दा अनि एउटा ढुङ्गा थियो, ढुङ्गामाथि ल्याप्पै बस्यो।
ए
सरी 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 मैले गल्ती भयो सरी भन्नु थाल्यो। अनि म त तिमी जस्तो इङ्ल्यान्डको मान्छे त यहाँ आएर हाम्रो ठाउँमा कहिले त 2-3 हजार त टिप्सै छाडिदिन्छ, तिमी यस्तो 150मा नि महँगो भयो भनेर हाम्रो ठाउँमा यहाँ यत्रो गोराको सामान ल्याउँदा एउटा गोराको 1500 तिर्नुपर्छ, खानासाना गरेर दिनमा 2-3 हजार जान्छ भनेर यसरी कराइदियो जे भन्यो के भन्यो।
हजुर
अनि त्यहाँबाट त्यसो गरेर या त त्यहाँबाट फेरि अब यस्तो सानोतिनो त हुन्छ भनेर हामी त मतलब नगरेको भाइ, त्यो एक महिना पछाडि पो त्यस्तो कुरा निस्क्यो नि फेरि।
ए
अनि भाइ एक खेपले हामीले बोलायो, हामीले 15 दिन एक खेपमा सिजनको बेलामा 15 दिनको व्यापार पनि हरायो भाइ, दिनकै साइन गर्नुपर्छ,
ओहो
ये आमा, Now that is really bad है, it's bad for her family. अब त्यस्तो घटनाले गर्दाखेरि अब उहाँहरूको लाइक व्यापार भएन, राम्रो भएन होइन, that's not good.
दिनकै त्यो लेप्चो हान्नुपर्छ भनेर 15 दिन, त्यो पनि 12 बजी ठ्याक्कै 12 बजी दिनकै दौने दायो भाइ।
ए
अनि त्यहाँदेखि 15 दिन, अनि 15 दिन ठ्याक्कै सिद्धियो
तपाईँको यो पसल पनि बन्द गर्नुपर्ने भयो है त्यति बेला?
गऱ्यो नि भाइ, 15 दिन ठ्याक्कै पसलै बन्द गरिदियो नि।
अच्छा
मेन त खास त अब त्यतिखेरै उता अर्को ठाउँमा सुनेको भएदेखि हामीले गर्नु
पसल पनि बन्द गरे, ये आमा।
हजुर
नपर्ने रहेछ। यो के भन्छ न्युज 24 को त्यो।
अब त्यति बेला त्यो भिडियो निक्लिँदाखेरि हामीले ब्रिटिस वुमनको साइडको स्टोरी मात्रै सुनेको थियो। फाइनली हामीले नेपाली आन्टीको साइडको स्टोरी सुन्यौँ। अब तपाईँहरूलाई के लागिरहेको छ, कस्तो फिल भइरहेको छ अब यो नेपाली आन्टीको कुरा सुनेर? अब हामी सबैले भर्खरै सुन्यौँ अब नेपाली आन्टीले के भन्नुभएको थियो। अब उहाँलाई पैसाको मतलब थिएन। अब जब उसले क्यामेरा निकालेर खिच्न थाल्यो, त्यो होल सिन उसलाई झन् एङ्ग्री बनाउनको लागि झन् नजिक नजिक गएर खिच्न थाल्यो, त्यहाँदेखि सुरु भएको यो सबै कुरा। अब एउटा एकदमै रिस उठ्ने कुरा छ, तपाईँहरूलाई एकदमै रिस उठ्छ होला यो कुरा सुनेर चाहिँ। अब तपाईँहरूले नेपाली वुमनको साइड लिनुहुन्छ होला यो कुरा सुनेपछि चाहिँ। मैले हल्का रिसर्च गरेको थिएँ। अब त्यो भिडियो छ नि, त्यो ब्रिटिस वुमनले खिचेको भिडियो होइन, अब उसले त्यो भिडियो खिचेपछि त्यो भिडियो भाइरल भिडियो जस्तो भएको थियो। अब उसले आफै जानी जानी उसले अब खिचेर होइन, उहाँलाई रिस उठाएर उहाँलाई चेस गराउनु लगाएर होइन, अभियसली रिस उठेपछि चेस गर्नुभयो। अब उसले क्यामेरा अन राखिरहेको थियो। मान्छेहरूले भिडियो खिच्नको कारण चाहिँ त्यस्तो सिचुएसनमा चाहिँ अब आफ्नो प्रोटेक्सनको लागि हो, अब प्रुफको लागि, एभिडेन्सको लागि हो। त्यो भिडियो ब्रिटिस वुमनले एउटा कम्पनीलाई बेच्यो, भाइरल भिडियोहरू किन्ने कम्पनीलाई। अब त्यो भिडियो किनेपछि त्यो भाइरल भिडियोको ओनर त्यो कम्पनी हुन्छ। अनि कसैलाई अब युट्युबरहरू अब जसलाई युज गर्न छ भने त्यो कम्पनीबाट किन्नुपर्छ। अब किन्नलाई पनि त्यति सस्तो छैन सोल्टी। अब मेन कुरा चाहिँ के हो भने चाहिँ अब त्यो ब्रिटिस वुमनले अब बेच्यो त्यो भिडियो, अब भाइरल बनाएरै बेच्यो। भाइरल नभएको भए त कसले किन्छ? म तपाईँहरूलाई देखाइहाल्छु। अब मैले त्यो रियाक्सन भिडियो बनाउँदाखेरि मैले मेरो च्यानलबाट अपलोड गर्दाखेरि मेरो च्यानलमा कपिराइट क्लेम आएको थियो। अब क्लेम कहाँबाट आएको थियो? त्यो कम्पनीबाट आएको थियो, किनकि त्यो कम्पनीलाई त्यो ब्रिटिस वुमनले बेचेको थियो त्यो भिडियो। अब अभियसली कपिराइट क्लेम आएपछि मेरो भिडियोमा पैसा आउँदैन, एक पैसा नि बनाउन्न। अब मेरो भिडियोबाट आएको पैसा सबै त्यो कम्पनीलाई जान्छ। अनि त्यो कम्पनीलाई गएको पैसाबाट चाहिँ अब त्यस्तै 20% 30%, मलाई थाहा छैन कति पर्सेन्ट होइन, त्यो पर्सेन्ट पैसा चाहिँ अब त्यो ब्रिटिस वुमनलाई जान्छ। So think about it guys, think about it. अब अर्को एउटा कुरा चाहिँ अब कुनै इन्सिडेन्ट भएको छ भने होइन, त्यसमा अब मिडियाहरू पुलिसहरू इन्भल्भ छ भने त्यो इन्सिडेन्टमा इन्भल्भ भएको दुईटा मान्छेबाट जो अगाडि फर्स्टमा बोल्छ त्यसको कुरा सबैले सुन्छ। अब न्युज मिडिया वेबसाइटहरूले त पहिला अब ब्रिटिस वुमनको साइडको स्टोरी मात्रै सुनेको थियो, अनि त्यही सेयर गर्यो, अनि धेरैजनाले त्यही बिलिभ गर्यो। तपाईँहरूले देखिहाल्नुभयो यो इन्सिडेन्टले गर्दाखेरि अब उहाँहरूलाई कतिको नोक्सान भयो होइन, 15 दिनको लागि नो बिजनेस। तपाईँहरूलाई के लाग्छ अब यो इन्सिडेन्ट कसले गर्दाखेरि चाहिँ अब एस्केलेट भएको? तपाईँहरू कसको सपोर्टमा हुनुहुन्छ, ब्रिटिस वुमनको नेपाली वुमनको सपोर्टमा? अब that's not the most important thing. अब share your opinions and your views in the comments below.
एकछिन, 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 एकछिन। तपाईँहरू जानुभन्दा अगाडि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक ठोक्नु नबिर्सिनु होला। अनि if you guys wanna stay updated, don't forget to subscribe and notify to Salty Squad. But anyways, let's go ahead and watch this video because I am excited as fuck.